हेलो सेवारो सबैजनालाई। आज चाहिँ यो हाम्रो रुम हो माबुलाको। माबुलाको हाम्रो बेड हो। अब चाहिँ यहाँबाट हामी चाहिँ सालमिया जाने भनेर चाहिँ भनिराख्नु भएको छ। अब लोकेसन चेन्ज भइरहेछ, काम चाहिँ त्यही एभिन्यूमै हो। अनि हाम्रो यो दराजहरू अब यो लुगाहरू चाहिँ प्याक गर्नुपर्ने छ, सबै प्याक गर्नुपर्ने छ। भोलिसम्म चाहिँ सालमिया पुगिन्छ होला। यो रुममा कति वर्ष बसियो? 2 वर्ष आधी बसियो। यहाँको फोटोसोटोहरू सबै भइदियो। अब यहाँको सबै यो के केहरू हाल्नुपर्ने छ। यस्तै छ है परदेशी जिन्दगी, परदेशी लाइफ। ल है हामी चाहिँ अब यो माबुला बसेको पनि कति 3 वर्ष हुन आँट्दाखेरि 2.5 वर्षमा अहिले सालमिया सर्दैछौँ।
Yastar CHHA Live.
यहाँको साथी त अघि पुगिसकेको छ। यहाँ चाहिँ मेरो बेड हो, यहाँ चाहिँ मेरो साथी हो, सघाउन आएको होइन, ड्युटी भएर पनि यस्तो छ हाम्रो रुम है।
सघाउन आएको है।
यो चाहिँ हाम्रो दराजहरू हो। हाम्रो पोकापाकी चाहिँ अब यता फाल्टैतिर छ हो। यस्तो छ हालत। ए कुवेतको बसाइ यस्तो छ, गाह्रो पर्ने हो, गाह्रो चाहिँ यसरी गएर सालमिया जानुपर्ने छ एउटा सप्ताह लगेर। जस यो रुमलाई धेरै मिस गरेको, नेपालबाट आउने बित्तिकै यहाँ बसियो हो, यो रुममा बसियो, एकदम मिस गरेको छु सबैजना। अनि यो यताको किचन हो। अब उता अझै राम्रो ठाउँ छ, जस हेरौँ। अब उताको पनि अघि गयो, यहाँको धमराई थियो, धमराई पनि अघि गयो। यहाँ चाहिँ अर्को साथी छ, आज एक्लै हुनुभयो यहाँको साथी चाहिँ। अनि यहाँ अर्को साथी छ, अर्को साथी पनि यहाँ प्याकिङ गर्दैछ हो। खै बत्ती बाल न हौ, तिमीहरू के अँधेरो नहेरेको
कति जानुपर्छ है?
हँ? थाहा त म लाँदिनँ, म त उतै छु।
खाट भन्नु मलाई अहिले
कहाँ सजिलो छ र हौ, विदेशमा पनि यसरी रुम सर्नुपर्छ, गाह्रो छ।
दुईवटा खाट।
अघि दुईजना गए, अब हामी चारजना गए, अहिले हामी दुईजना जानेछौँ। यहाँ केटाहरूको सामान छ, यहाँ उपरहरू छ, यस्तो छ है। के हेरेको? ऊ हाम्रो सानो गाडी जानु आएको ट्रक आयो त रुँदैन। हाम्रो सामान यहाँ कति धेरै छ है हाम्रो बिल्डिङ। ट्रकै आउँछ भनेको ट्रकै आयो नि त। हाम्रो सामान चाहिँ यो है, हाम्रो सामान बोक्ने गाडी चाहिँ आयो। 5000 यताको 500 केडीमा हामीले रिजर्भ गरेको नि त होइन, हो कि होइन भन्देऊ त? तिमीले 300 दिएको हो कि होइन? ल है हाम्रो गाडी चाहिँ यो। ल चढ केटा, चढ चढ। हाम्रो यो स्ट्यान्डर्ड 500 रुपियाँमा रिजर्भ गरेको पो त हौ हामीले। कतिमा रे? 500 केडीमा रिजर्भ गरेको हामीले यो ट्रक। ल ल माबुलाको
बिस्तार बोकेर बिस्तार बाहिर निस्किन आइदिएको आँटेको बेला।
छोड्यो है, कुवेत छोड्यो, माबुला छोड्यो।
One मासी।
ल है हामी सालमिया आइपुग्यौँ। सालमिया हामी बस्ने चाहिँ यहीँ वरिपरि हो। अब यस हामी हस्पिटल चाहिँ नजिकै भयो, अब मेडिकल नजिकै भयो,
पेपर दिला हो
तर लास्टै महँगो।
हातो त
ल है हामी बस्ने बिल्डिङ चाहिँ यो है। हाम्रो चाहिँ सालमियाको रुम यस्तो छ गाइस होइन। हाम्रो किचन के पाक्यो हौ ब्रो? है है आज त्यो दामी पकाइरहेको छ ब्रोले। के अरे? आमामा ल यता हाम्रो केटाहरूको रुम चाहिँ यता छ हो। यता चाहिँ समित र उसको समित है। हाम्रो चाहिँ यो हाम्रो चाहिँ बेड यस्तो छ। हाम्रो चाहिँ यता चाहिँ यताबाट टक्कसँग चाहिँ हाम्रो चाहिँ सोल्टिनीहरू जिस्काउँदै बस्ने ठाउँ पनि रहेछ बार पनि। दामी देखिँदो रहेछ यो पनि सालमियाको। सजिलो छ। बाहिर चाहिँ कस्तो छ भने म देखाउँछु तपाईँहरूलाई। बाहिर चाहिँ यस्तो दामी प्लेन छ। सालमियाको रुम है हाम्रो यो सालमियाको यो सालुवानी।
म जिन्दगीको त्यो मोडमा छु, न सपना पुरा हुन्छ न जिन्दगी।
खाना खायो।
म जिन्दगीको त्यो मोडमा छु।
चाहिँ छ खाउँ। हेलो सेवाहरू नमस्ते। अहिले चाहिँ रुमहरू पनि सरेर सबै खानासाना पनि खाइसकेर अब आराम गर्न आँटेको। हाम्रो आजको दिन चाहिँ यसरी बित्यो, तपाईँहरूको कस्तो बित्यो होला? आशा छ राम्रोसँग बित्यो भन्ने भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। सेवारो नमस्ते।